Sir. Best of luck to sir.
के के काम गर्दैछौँ भन्ने कुरामा र यस बाहेकका अन्य धेरै कामहरू हामी गर्न सक्छौँ र चाहिँ गर्नेछौँ। र सुरुमा चाहिँ अस्ट्रेलिया टुर रमाइलो भरपुर, यो हामीले सम्भवतः दसैँपछि अथवा तिहारपछि चाहिँ एउटा आँटेको अस्ट्रेलिया टुर साङ्गीतिक कन्सर्टको एउटा सोच हो र चाहिँ जुन चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ र चाहिँ नयाँ नयाँ न्युज नेपालको सहकार्यमा हामी पनि त्यहाँ गएर चाहिँ अस्ट्रेलियामा साङ्गीतिक कार्यक्रमहरू गर्ने भन्ने एउटा हामीले सोच बनाएका छौँ। र तसर्थ त्यसमा चलेका कलाकारहरू अहिले फिक्स भइसक्नु भएको छैन, यद्यपि अन्य चर्चित कलाकारहरूको पनि चाहिँ बाहुल्यता रहनेछ त्यो कार्यक्रममा। आज यो पत्रकार सम्मेलन एउटा छोटो समयमा जानकारी गराएको पत्रकार सम्मेलनमा हामी छौँ। यहाँ रहनुहुने सम्मानित पाहुनाहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीका होम दवाडी सरलाई पनि स्वागत छ। म यो कार्यक्रमको विशेष के हो आजको कार्यक्रम र चाहिँ अब के हुँदैछ Australian education consulting private limited र हामी बिच अर्थात् भनौँ नयाँ नयाँ न्युज नेपाल बिच भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम चाहिँ मैले होम दवाडी सर जस्तो चाहिँ एउटा राम्रो व्यक्तिसँग भेट्ने मौका पाएँ पछिल्लो हेटौँडाको एउटा कार्यक्रममा, जुन मिस हेटौँडा युनिभर्सल 2019 थियो र त्यो कार्यक्रमका बिच उहाँलाई भेटिरहँदाखेरि उहाँले यसअगाडि गरेका सामाजिक उद्देश्यका कामहरू र चाहिँ उहाँका सोचहरू को विषयमा मलाई जानकारी हुनमा आयो र हामीले पनि चाहिँ विभिन्न सामाजिक कामहरू गरिरहँदाखेरि अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीले सामाजिक काममा पनि चाहिँ आफ्नो उत्तरदायित्व प्रस्तुत गर्दो रहेछ भन्ने भान भयो। जसरी चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीले चाहिँ यहाँबाट अस्ट्रेलिया अथवा चाहिँ विभिन्न अब्रोड गएका विद्यार्थीहरूलाई अलपत्र छोडिदिने होइन, त्यहाँ जाने बित्तिकै आफ्नो दायित्व सकियो, पैसा कमाइयो अथवा चाहिँ त्यहाँबाट फी लिइयो त्यो सकियो भन्ने होइन। उहाँ गइसकेपछि पनि उनीहरूको भविष्य सेटलको लागि चाहिँ काम कर्तव्यको लागि चाहिँ त्यो एउटा वातावरण मिलाउनु हुँदो रहेछ। त्यो उदाहरणीय पक्ष मलाई भान भयो, बोध भयो। तसर्थ चाहिँ हामीले समाजसेवा केही गर्न सक्छौँ त सर भनेर चाहिँ मैले प्रस्ताव राखिरहँदाखेरि हुन्छ नि, सामाजिक उद्देश्यका साथ काम गरौँ, मनोरञ्जनात्मक कामहरू पनि गरौँ, धेरै कामहरू छ तपाईँहरू र हामी बिच गर्न सकिने भनेर चाहिँ जुन उहाँले भन्नुभयो र तपाईँलाई चाहिँ एउटा हामी चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा पनि नियुक्त गर्छौँ र चाहिँ केही कामहरू त्यो हामी थालनी गरौँ भन्नु भइसकेपछि त्यो अघिल्लो फेजमा जसरी एउटा पुण्यको काम होम दवाडी सरले गरिसक्नु भएको छ, त्यो चाहिँ ब्लड क्यान्सर लागेर कालीकोटका 13 वर्षे भाइ हेमराज गिरीलाई चाहिँ उहाँले 50,000को सहयोग रकम हस्तान्तरण गर्नुभएको थियो, जुन चाहिँ हामीले एउटा अफिसियल प्रोग्राम गर्नुभन्दा अगाडि नै हस्तान्तरण गऱ्यौँ र त्यहाँबाट हाम्रो एउटा सामाजिक कामको सुरुवात चाहिँ भयो। र यहाँ आज तपाईँहरूले ब्यानरमा चाहिँ 4-5 वटा टपिकमा केही देखिरहनु भएको होला, जस्तो अस्ट्रेलिया टुर, रमाइलो भरपुर, भिजा पासपोर्ट, यो लभ नीति, हाम्रो माया जिन्दाबाद रिलोडेड, अस्ट्रेलियाभित्र नेपाली चलचित्र, शिशिरसँग एइसी भन्ने यो कन्सेप्टहरू हो हाम्रो। अब हामीले के के काम गर्दैछौँ भन्ने कुरामा र यस बाहेकका अन्य धेरै कामहरू हामी गर्न सक्छौँ र चाहिँ गर्नेछौँ। र सुरुमा चाहिँ अस्ट्रेलिया टुर रमाइलो भरपुर, यो हामीले सम्भवतः दसैँपछि अथवा तिहारपछि चाहिँ एउटा आँटेको अस्ट्रेलिया टुर साङ्गीतिक कन्सर्टको एउटा सोच हो र चाहिँ जुन चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ र चाहिँ नयाँ नयाँ न्युज नेपालको सहकार्यमा हामी पनि त्यहाँ गएर चाहिँ अस्ट्रेलियामा साङ्गीतिक कार्यक्रमहरू गर्ने।
भन्ने एउटा हामीले सोच बनाएका छौँ र तसर्थ त्यसमा चलेका कलाकारहरू अहिले फिक्स भइसक्नु भएको छैन, यद्यपि अन्य चर्चित कलाकारहरूको पनि चाहिँ बाहुल्यता रहनेछ त्यो कार्यक्रममा। भिजा पासपोर्ट भनेको यो एउटा म्युजिक भिडियो हो। त्यो म्युजिक भिडियो चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङले चाहिँ निर्माण गर्दैछ र त्यसमा हाम्रो सहकार्य हुनेछ। त्यसलाई त्यो गीतलाई मैले जसरी हाम्रो माया जिन्दाबाद अगाडि चाहिँ रचना र चाहिँ गायन गरेको थिएँ, गाएको थिएँ, त्यसै गरी त्यो गीतमा गायन र रचना मेरै हुनेछ र त्यसमा हाम्रो होम दवाडी सर पनि कलाकारितामा निकै रुचि हुनुभएको व्यक्ति, पछिल्लो समय उहाँको एउटा चलचित्रको ट्रेलर पनि आयो र चाहिँ उहाँ पनि चाहिँ गीतमा फिचर हुनुहुनेछ, साथमा म पनि हुँदैछु र चाहिँ नेपालमा चर्चित नायिका अथवा चाहिँ चर्चित व्यक्तिहरू चाहिँ महिला पात्रको रूपमा, मोडलको रूपमा चाहिँ त्यो गीतमा रहनुहुनेछ। यो भिजा पासपोर्ट यो गीत पनि जस्तै जस्तै यो उहाँ हामीहरूको अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्टको काम जस्तै सुहाउँदो छ। भिजा पासपोर्ट भन्ने बित्तिकै यो अलिकति त्यो विदेश लाने खालको होला भन्ने होला, तर चाहिँ यो गीत एकदमै डान्सिङ नम्बर गीत हुनेछ। लभ नीति हाम्रो माया जिन्दाबाद रिलोडेड भनेको चाहिँ हामीले हाम्रो माया जिन्दाबादलाई चाहिँ फेरि एकपटक मिक्स गरेर यो गीतलाई चाहिँ यो क्लब मिक्सको रूपमा चाहिँ प्रेजेन्ट गर्दैछौँ। त्यो गीतलाई चाहिँ हामीले लभ नीति सङ्ग राखेका छौँ। जसरी राजनीति हुन्छ त्यसै गरी चाहिँ मायाको नीति भएर चाहिँ लभ नीति भनेर चाहिँ त्यो हामीले त्यो नयाँ वर्ड यसलाई दिएका हौँ, लभ नीति सङ्ग हाम्रो माया जिन्दाबाद रिलोडेड भनेर। यसमा चाहिँ मिस्टर आरजेको ऱ्याप रहनेछ र चाहिँ यो ऱ्याप भर्जनमा चाहिँ हाम्रो माया जिन्दाबादको गीत आउनेछ। यसमा ऱ्याप पाटो चाहिँ हामीले रिसुट गर्नेछौँ भने जुन गीतका जति पनि भिजुअलहरू छन् त्यो चाहिँ पहिलाकै भिजुअलहरू अलिकति फन्ट खेलाएर र चाहिँ एकदमै अर्को प्रभावकारी रूपमा चाहिँ त्यो भिडियो प्रस्तुत हुनेछ। त्यसमा चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको पनि सहकार्य रहनेछ। त्यस्तै हाम्रो अर्को शिशिरसँग एइसी भन्ने चाहिँ यो सामाजिक दायित्वका कुराहरू हुन्। त्यो कुरा तल पनि आएको छ, सामाजिक काममा हाम्रो हातेमालो भनेर। यो सामाजिक क्षेत्रमा हामीले धेरै कामहरू गर्ने सोच गरेका छौँ होइन। यो भावी योजना हाम्रो धेरै छ। विकट जिल्लामा चाहिँ विद्यालय निर्माण गर्ने अथवा चाहिँ हस्पिटल निर्माण गर्ने लगायतका सोचहरू पनि हाम्रा छन्। त्यसबाहेकका हामीले नयाँ नयाँ न्युज नेपाल थ्रु गर्ने सम्पूर्ण कार्यहरूमा चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको चाहिँ सहकार्य रहनेछ। कहीँ न कतै उहाँहरूले पनि चाहिँ हामीसँगै चाहिँ हातेमालो गरिरहनु भएको हुन्छ, उहाँहरूले पीडितहरूलाई हामीसँगै सहयोग बुझाइरहनु भएको हुन्छ। त्यो एउटा सहयोगको सिलसिला नै हामीले सुरुवात गरेका हौँ र चाहिँ त्यो शिशिरसँग एइसी भनेर चाहिँ हामीले त्यो बुँदालाई चाहिँ हाइलाइट गरेका छौँ भने अस्ट्रेलियाभित्र नेपाली चलचित्र भन्ने कन्सेप्ट त तपाईँहरूले नर्मली बुझ्नु पनि भयो होला सुन्ने बित्तिकै। हामीले नेपाली चलचित्रलाई अस्ट्रेलियामा प्रसारण र चाहिँ प्रदर्शन गर्ने अथवा भनौँ प्रदर्शन मुख्य चाहिँ हलमा लगेर चाहिँ नेपाली चलचित्रलाई प्रदर्शन गर्ने एउटा चाहिँ कन्सेप्ट पनि ल्याएका छौँ। त्यस अन्तर्गत हामीले पहिला त मैले आफूले अभिनय गरेको चलचित्रहरूबाट नै त्यो कामको थालनी गर्दैछौँ भने त्यसपछि हामी फैलिँदै जाँदाखेरि अन्य चलचित्रहरूको पनि चाहिँ त्यहाँ बजार व्यवस्थापन, बजार विस्तारका लागि चाहिँ नेपाली चलचित्रलाई अस्ट्रेलियामा लगेर प्रदर्शन गर्नेछौँ। यो कन्सेप्ट अहिले अस्ट्रेलियाभित्र नेपाली चलचित्र हो र चाहिँ विदेशका हरेक भूमिमा हामीले चलचित्र प्रदर्शन गर्ने वातावरण बन्नेछ यो हामीले गर्दै जाँदाखेरि भन्ने हाम्रो सोच हो। यसरी अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ एउटा राम्रो एजुकेसन कन्सल्टेन्सीको रूपमा मैले पाएँ। पछिल्लो समय एजुकेसन कन्सल्टेन्सीहरूप्रति चाहिँ मान्छेहरूको विश्वास र चाहिँ मान्छेहरूको चाहिँ सोचाइ र चाहिँ मान्छेहरूले हेर्ने धारणा अलिकति साँगुरो छ, अलिकति नराम्रो छ मैले बुझेअनुसार। र त्यस अन्तर्गत चाहिँ मैले अस्ट्रेलियन एजुकेसन कन्सल्टिङमा चाहिँ पैसा कमाउने धारणा मात्रै व्याप्त भएको पाइनँ। उहाँहरूले सामाजिक सेवा पनि गरौँ भनेर चाहिँ यो जुन हामीसँग सहकार्य गर्नुभएको छ, मैले एकदमै सोचेर बुझेर र चाहिँ कहिलेकाहीँ चाहिँ अब सामाजिक उद्देश्यका साथ शिशिर भण्डारी लागिरहँदाखेरि अस्ट्रेलियन एजुकेसन एउटा कन्सल्टेन्सीको चाहिँ ब्रान्ड एम्बेसडर बन्यो भन्ने अलिकति मान्छेलाई चाहिँ हुन्छ नि, त्यसलाई नेगेटिभ रूपमा पनि ल्याउन सक्नुहुन्छ। तर जसले सामाजिक काममा हातेमालो गर्छ शिशिर भण्डारीले त्यो व्यक्तिसँग हात मिलाउँछ नै, हातेमालो गर्छ नै। मेरो सोच यति मात्रै हो। हामीले जे राम्रो काम गरिरहेको हुन्छ, अस्ट्रेलियामा विद्यार्थी पठाउनु भनेको नराम्रो काम त होइन। सबै चाहिँ विद्यार्थीहरू आफूलाई दक्ष ठहराउँदै चाहिँ विदेशमा गएर चाहिँ फ्युचर बनाइरहनु भएको छ। कतिपय केसमा पछिल्लो समय अस्ट्रेलियाका विद्यार्थीहरूको नराम्रो धारणाहरू पनि चाहिँ नेपाली मिडियामा आएको हुनाले चाहिँ त्यो कन्सेप्ट नराम्रो भएको होला। तर हामी अस्ट्रेलिया जुन यो टुर अन्तर्गत जाँदाखेरि चाहिँ त्यहाँ राम्रो गरेका व्यक्तिहरूको चाहिँ भिडियो निर्माण गरेर पनि त हामी तपाईँ बिच ल्याउनेछौँ र चाहिँ सबै दर्शकहरूलाई चाहिँ त्यो भिडियो प्रस्तुत गर्नेछौँ। त्यो चाहिँ हाम्रो एउटा सोच रहेको छ। यसरी मैले सम्भवतः यो कार्यक्रमको बारेमा धेरै थोर जानकारी दिन पाएँ होला। तपाईँहरूको साथ र तपाईँहरूको राम्रो ढङ्गको समाचार सम्प्रेषण र चाहिँ भिडियो सम्प्रेषण गरिदिनु होला। हामीले चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङसँग मिलेर समय समयमा मनोरञ्जनात्मक र चाहिँ सामाजिक कामहरूलाई निरन्तर गर्ने प्रयासको थालनी गरेका हौँ। आजको यो प्रेस मिट त्यही सम्बन्धमा छ। तपाईँहरू सबैलाई स्वागत छ। फेरि पनि हस् बिदा माग्छु। नमस्कार।
धन्यवाद शिशिर सर। सामाजिक एन्ड मनोरञ्जनात्मक सहकार्य भन्न चाहिँ म रुचाउँछु सर यसमा, किनभनेदेखि हामी जुन दिन भेटेका थियौँ त्यो दिनमा चाहिँ हाम्रो 5 मिनट्स टकिङबाट नै हामीमा एक अर्कामा चाहिँ जसरी रेडियोमा फ्रिक्वेन्सी हामी खोजिरहेको हुन्छौँ नि, रेडियो बजाउन स्याहाँ स्याहाँ गर्छ नि, हाम्रो 5 मिनट लागेको थियो त्यो स्याहाँ स्याहाँ। 5 मिनट पछाडि हामी ट्युनिङ मिलिहाल्यो, बज्न सुरु भयो र अहिले चाहिँ हामी मजाले बजिरहेछौँ र यसलाई राम्रोसँग घन्काउने विचार छ हाम्रो है। र समाज र देशको र समाजको विकासको लागि र विदेशमा जुन किसिमको एउटा भ्रामक कुराहरू आइरहेको छ, विदेश पढ्न जाँदाखेरि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ अथवा त्यहाँ चाहिँ यसो गरिन्छ होइन, नेगेटिभ कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ यसलाई पोजिटिभ भाइबमा लिएर जाँदैछौँ। किनभनेदेखि जुन किसिमको एउटा नकारात्मक कुराहरू आएको छ त्यो भनेको भ्रामक थियो र भ्रामक छ। त्यसमा 90मा तपाईँको 2% अल्छीहरूको भनाइ थियो, 98ले सबैले सफल भएका छन्, राम्रो गरेका छन् र त्यसरी राम्रो बनाउने र सफल बनाउने काम हामी गर्छौँ। र हाम्रो उद्देश्य भनेकै अभिभावकहरूलाई जुन किसिमको हामीले चाहिँ एउटा विश्वास दिएको थियो त्यो विश्वास नतोड्ने काम गर्छौँ हामी। र यो कसरी चाहिँ मेरो दिमागमा आएर मैले सुरु गरेँ भन्दाखेरि म अस्ट्रेलिया बसेको 12 वर्ष भइसक्यो र लगभग 8-9 वर्ष मैले चाहिँ त्यहाँ बस्दै रहँदाखेरि स्टुडेन्टहरू जुन किसिमको समस्याहरू थियो त्यो समस्याहरू देखेर यदि हामीले अस्ट्रेलियामा आइसके पछाडि उनीहरूलाई समस्या चाहिँ मुक्त बनाउनुभन्दा why not we go to Nepal and then we start this program भनेर मैले यसरी कन्सल्टेन्सी सुरु गरेको हो। पैसो कमाउन चाहिँ मैले कन्सल्टेन्सी सुरु गरेको होइन, because अस्ट्रेलियामा गएर मैले कमाइराखेको थिएँ पैसाको लागि भन्नुहुन्छ भने, तर यहाँ चाहिँ मैले समाजसेवा गरिरहेको छु। समाजको देशका चाहिँ जनताहरूलाई जुन किसिमको चाहिँ विदेश भ्रमण, विदेश चाहिँ पढाइको लागि जानुहुन्छ त्यसको लागि म सपोर्ट गरिरहेको छु। र हाम्रो यो जुन किसिमको आजको प्रोग्राम छ सिसी सरसँगको आबद्ध, यसबाट चाहिँ हामीले धेरै राष्ट्रका धेरै गरिब दुखीहरू र स्टुडेन्टहरूले लाभ पाउनेछन्। यो हामी एकदमै विश्वस्त छौँ, त्यो हामी गरेर देखाउँछौँ। र आज म सिसी सरलाई धन्यवाद दिँदै as a brand ambassador of एसीको रूपमा घोषणा गर्न चाहन्छु। र प्लिज उहाँलाई सामान्य एउटा सानो खादा र फुलको गुच्छा चाहिँ म प्रदान गर्न चाहन्छु sir, please. Sir, best of luck to sir. Thank you.
नासाका साइन्टिस्टहरूमध्ये 5जना गएर चन्द्रमामा पाइला टेक्छन्, तर त्यो 5जना चन्द्रमामा पुग्नको लागि पचासौँ हजार वैज्ञानिकहरू र त्यसका सहकार्य गर्ने टिमहरू तल पृथ्वीमा बसेर कोही रकेट बनाउँछन्, कोही स्टेसनमा बसेर काम गर्छन्, कोही इक्विपमेन्टहरू बनाउँछन्। अर्थात् त्यो पचासौँ हजारको सहकार्यबाट जम्मा 5जना व्यक्ति फाइनली चन्द्रमामा पुग्छन्। यी उदाहरणहरू प्रशस्त छन् विश्वमा जो सहकार्यबाट मात्रै सम्भव भएको छ। यो सहकार्यलाई म उत्प्रेरक वक्ताको नाताले मैले त एउटा प्रसङ्गमा जोड्न चाहन्छु। यो एक आपसमा मिल्नु, एक आपसमा मिलेर काम गर्नु जस्तो फाइदा यो दुनियाँमा केही पनि छैन। म एउटा रमाइलो प्रसङ्ग यहाँहरूलाई बाँड्न चाहन्छु। एकचोटि अङ्क 9ले अङ्क 8लाई बोलाएछ, अझ इङ्ग्लिसमा नै, मिस्टर 8 कम here भनेर। जब मिस्टर 8 9को छेउमा आयो, मिस्टर 9ले गालामा एक थप्पड हानेछ 8लाई। बिचरा 8लाई दुख्यो अनि सोधेछ, दाइ मलाई किन पिटेको भनेर। मिस्टर 9ले भनेछ, तिमी 8 हौ, म 9 हो, तिमीभन्दा म सिनियर छु, तिमीभन्दा म एक नम्बरले ठुलो छु, तिमी मभन्दा सानो छौ, त्यही भएर मैले तिमीलाई थप्पड हाने, केही भन्नु छ भनेर थर्काएछ। मिस्टर 8ले के सिकेछ भने, ए आफूभन्दा सानालाई, आफूभन्दा कमजोरलाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ भन्ने सिकेछ र गएर त्यो 9को रिस पनि गएर 7लाई पोखेछ र भनेछ, मिस्टर 7 कम here भनेर बोलायो र गालामा एक थप्पड हान्यो। पहिल्यै भन्यो, सेभेनले सोधेकै छैन एकलाई किन पिटेको भनेर। एकले पहिल्यै भन्यो तेरो दाइ हो, म जे नि गर्न सक्छु, कुरा बुझिस्, थर्कायो। अब त सेभेनले सिक्सलाई, सिक्सले फाइभलाई, एवं प्रकारले आफूभन्दा सानोलाई थप्पड हान्दै गए हान्दै गए। अन्तिममा त्यो अङ्क एकले अङ्क दुईको गतिलो झापड खायो। त्यो बिचरा एकछिन त तोरीकै फुल देख्यो, एकछिन पछाडि गएर हेर्छ आफूभन्दा सानो त अब सुन्ना छ। अब बिचरा त्यो सुन्नाको के नै भ्यालु छ र? अब गोजीमा कति पैसा छ? जिरो, अर्थात् कति न कति। मोबाइलमा कति ब्यालेन्स छ? जिरो, अर्थात् कति न कति। इक्जाममा कति नम्बर आयो? जिरो, अर्थात् कति न कति। यो बिचरा सुन्नालाई के पिट्नु, जसको कुनै ठुलो भ्यालु पनि छैन, जसले मेरो एक थप्पड थाम्न पनि सक्दैन होला, होस् यसलाई पिट्दिनँ भनेर अङ्क एकले सोचाइ परिवर्तन गरेछ र माया गर्छु भनेर गएर अङ्गालो मारेछ। जब एकले सुन्नालाई अङ्गालो मार्यो, एक र शून्य मिल्दा 10 भएछ, 9 भन्दा नि ठुलो भएछ। हो, सहकार्यको उदाहरण यही हो। त्यसैले शिशिर सर आफूमा जे हुनुहुन्थ्यो, शिशिर सर जे हुनुहुन्थ्यो, एउटा नेपालीहरूको आवाजलाई र नेपालीहरूलाई सामाजिक सत्कर्ममा डोराउनको लागि हरपल लागि पर्ने एउटा युवा, जो सँगसँगै अर्को एउटा युवा रोशन दवाडी, जसले अस्ट्रेलियाको लामो बसाइ पछाडि आफ्नो राष्ट्र र नेपालीहरूका लागि केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर यो राष्ट्रमा फर्केर कन्सल्टेन्सीको माध्यमबाट अब्रोडमा गएर उतै पलायन हुने होइन, जानुहोस् अन्तर्राष्ट्रिय रूपमा आफू योग्य बन्नुहोस् र यो देशको एउटा सक्षम नागरिक भएर यो देशलाई पनि केही दिनुहोस् भन्ने अभिप्रायको साथमा अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको सुरुवात गर्दै यसको अस्ट्रेलियामा पनि शाखा राखेर उहाँको मैले पाएको जानकारी अनुसार त उहाँ स्वयंको श्रीमती म्याडम उहाँले आफै अस्ट्रेलियाको माइग्रेसन लयर हुनुहुन्छ, त्यहाँ अप्ठ्यारो परेका नेपालीहरूलाई त्यहीँ बसेर सहयोग गर्दै आउनुभएको छ धेरै लामो समय अगाडिदेखि। यी दुवैजना व्यक्ति शिशिर भण्डारी र होम दवाडी, यी दुवैको मनमा सामाजिक कुराहरू खेल्छ। यी दुवैको एउटै भावना र एउटै लक्ष्य छ, त्यो समाजको लागि राष्ट्रको लागि केही दिउँ। र आज एउटा सौभाग्य जुरेको छ कि यो शुभ दिनमा उहाँहरू दुवैजना एक अर्कामा मिलेर आफ्नो अस्तित्व र आफ्नो सामाजिक कामलाई अझ यसलाई मल्टिप्लाई गर्ने अभियानमा उहाँहरू कमिटेड हुनुभएको छ। र म सम्पूर्ण उपस्थित तपाईँ पत्रकार साथीभाइ।